गोरेको बयान, एसएसपी खत्रीलाई पक्रनुस्, सबै खुल्छ। करिब 38 क्विन्टल सुन तस्करी प्रकरणका मुख्य अभियुक्त चुडामणि उप्रेती गोरेले प्रारम्भिक बयानमा वरिष्ठ उपरीक्षक श्याम खत्रीलाई पोलेका छन्। सुन तस्करीबाट अनुसन्धान गरिरहेको छानबिन समितिले मङ्गलबार बिहान काठमाडौँ 8 गौरीघाटबाट गोरेलाई पक्राउ गरेको हो। उनलाई मङ्गलबार नै सार्वजनिक गरिएको छ। लगत्तै जिल्ला अदालत मोरङमा हाजिर गराइएको थियो। सार्वजनिक गर्नुअघि समितिले गोरेसँग बयान लिएको थियो। त्यस क्रममा उनले एसएसपी खत्रीलाई पक्राउ गरे सुन तस्करीको माथिल्लो नेक्सस खुल्ने बताएका छन्। गोरेले सुन तस्करीमा सघाउने प्रहरीलाई बुझाएको रकमको लिस्टमा खत्रीको पनि नाम छ। उनले पटक पटक गरेर 1 करोड 12 लाख रकम लिएको भेटिएको थियो भने तस्करीमा संलग्न अन्य अभियुक्तले पनि उनको नाम लिएका छन्। खत्री तिनी प्रहरी अधिकारी हुन् जो यसअघि दुबईबाट आएको 34 किलो सुन काण्डमा पक्राउ परेका थिए, तर उनलाई पछि अदालतले सफाई दिएको थियो। फेरि सुनकाण्डमा उनको संलग्नता देखिएपछि छानबिन समितिले वैशाखको पहिलो साता बयानका लागि पत्र काटेको थियो, तर बयानका लागि नगएका उनी फरार। पूर्व डीआईजी गोविन्द निरौलासँगै पी खत्री र एसपी विकासराज खनाल 2072-73 विमानस्थल प्रहरीमा थिए। त्यसबेला नै गोरेले तस्करीको सेटिङ मिलाए। खत्री बाहेक 6 प्रहरी अधिकारीलाई जिल्ला अदालत मोरङले मङ्गलबार पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको छ, तर उनका ड्राइभर र अङ्गरक्षक धरोटीमा छुटे। बयानका क्रममा गोरेले विमानस्थलका प्रहरी अधिकारीसँग सेटिङ मिलाएर सुन कटाउने गरेको स्वीकारेका छन्। उनको डायरीमा उल्लेखित विवरण अनुसारको रकम पूर्व डीआईजी निरौला, एसएसपी खत्री, एसपी विकासराज खनाल लगायतलाई दिएको स्वीकारेका हुन्। बयानका क्रममा उनी निकै त्रसित देखिन्थे। गृह मन्त्रालयका एक अधिकारीले भने, कहिले रुँदै मलाई हान्दिनु भन्थे त कहिले हाँस्ने गर्थे। गोरेले बयानका क्रममा आफ्नो काम सेटिङ मिलाउने र कमिसन लिने भएको बताएका छन्। दिनमा 86 केजीसम्म सुन भित्र्याएका छौँ। यत्रो सुनमा लगानी गर्ने मेरो हैसियत पनि छैन। उनले दिएको बयानलाई उद्धृत गर्दै स्रोतले भन्यो, मेरो पनि लगानी हुँदै नहुने चाहिँ होइन, अलिअलि पैसा कमाएको थिएँ, कहिलेकाहीँ थोरै परिणाम आफै पनि ल्याउँथेँ। उनले लगानीकर्ता मोहन कुमार अग्रवाल भएको बताएका छन्। साथै केही भारतीय पनि रहेको, तर उनीहरूसँग समन्वय अग्रवालले गर्ने गरेको उनको दाबी छ। सुन हराएपछि मलाई दबाब थियो, त्यसैले सुन खोजीमा व्यापक रूपमा लागेका हुँ, उनले भने। त्यस्तै सुनकाण्डका फरार अभियुक्त एसएसपी श्याम खत्रीले गरेका छन् आत्मसमर्पण। करिब 38 क्विन्टल सुन तस्करीको प्रकरणमा मुछिएका फरार प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी श्याम खत्रीले आत्मसमर्पण गरेका छन्। उनले जिल्ला अदालत मोरङमा आत्मसमर्पण गरेका हुन्। उनको खोजीमा अन्तर्राष्ट्रिय प्रहरी सङ्गठन इन्टरपोलमा डिफ्युजन नोटिस समेत जारी भएको थियो। खत्रीको बयानले सुन तस्करी प्रकरणको माथिल्लो नेक्सस खुल्ने अपेक्षा गरिएको छ। प्रकरणमा मुख्य अभियुक्त बनाइएका चुडामणि उप्रेती गोरेले खत्री विमानस्थलमा रहँदादेखि 1 किलो सुन पास गराउँदा 50,000 लिने गरेको बयान दिएका थिए। खत्रीसँग सेटिङ मिलाउने भने छिरिङ वाङलेल घले भएको उनको बयान थियो। गोरेले सुन तस्करीमा सघाउने प्रहरीलाई बुझाएको रकमको लिस्टमा खत्रीको पनि नाम छ। उनले पटक पटक गरेर 1 करोड 12 लाख रकम लिएको भेटिएको थियो भने तस्करीमा संलग्न अन्य अभियुक्तले पनि उनको नाम लिएका छन्। खत्री तिनै अधिकारी हुन् जो यसअघि दुबईबाट आएको 34 किलो सुन काण्डमा पक्राउ परेका थिए, तर उनलाई पछि अदालतले सफाई दिएको थियो।